जोशीदाले दौडाता भनेर सोध्यो अनि उसले हाई गरो।
हाई भन्यो।
धेरै उकालो नचढौँ होला हो दिदी।
केही घुम्न आएको छौँ यामानासीको मान्जिरो कोएनमा।
मेन हौ त्यो पर।
अनि आएको चाहिँ हामी तिनजना छौँ होइन, मेरो बहिनी अनि भाइ।
मेरो भाइ, मेरो चाहिँ दाइ।
खासमा चाहिँ भूमिकाले एनिमल हेराउन लिएको होइन, हामीलाई जूमा लिएको होइन, उसले सिखा हेर्न आएको।
सिका सिका।
अब हामी सिखा हेर्छौँ है। अस्ति
सिका होइन, सिका लास्टमा होइन, उताबाट घुमेर आउँ।
ओखर फलेर लटरम्मै परिरहेछ यहाँनिर, देख्नुभयो यो क्यामेरा। मोसी मोसी ओ गाइजहरू कोन्निचिवा। ओइ यो त के यिनीहरूले दाना खाएको यो हो कि यिनीहरूको आची हो यो? अम्मममम क्या खतरा सिङ त नि, डरै लाग्दो।
त्यो उसले भन्यो होला यस्तो सिङ भएको चाहिँ
होला।
ओ
सिङ भएको नभएको छ क्या। अनि गएको चाहिँ सिङ नभएको चाहिँ बच्चा भन्नुभयो क्या। अनि बच्चाको छोरा कि सिङ
ओहो यति खोइ
तर
ल हेर्नु परैभरि रहेछ। ओ साथीहरू के खोज्दैछौ हँ तिमीहरू त्यहाँ?
ओ साथीहरू, ओ साथीहरू,
ओ साथीहरू, हेलो साथीहरू। अब हाम्रो भूमिका लुखुर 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 अगाडि अगाडि हिँड्दैछ।
पानी नपर्दै घुमिसक्दा आउनुपर्छ क्या दाइ। अ दाइ आउनु।
अनि आज जुन छिर्न नपाउँदा कस्तो महसुस भइरहेछ भन्नु है लु।
म त हेरेको, मलाई त केही छैन दिदी, हजुरहरूलाई देखाउन ल्याएको मेन कुरो। मैले ल्याएको बेला जहिले यस्तै हुन्छ जहाँ पनि।
ठिक छ, अब केही भएन, हामी अर्कोचोटि फेरि आउनेछौँ।
वैकुण्ठ मानन्धर त मैले यही हिजो त्यो हेर्दा हेर्दा क्या, जुन यो अरूको हेर्दा हेर्दा वैकुण्ठ मानन्धरको कुरा गरेको त्यो एउटा शेर्पाले, अनि सर्च गरेर हेरिहाल्दा त्यो त ऊ रहेछ नि त। अनि त्यो त अहिलेसम्म त्यसको रेकर्डै तोडेको छैन अरे यो रनिङ चाहिँ।
कसरी नेपालमा
नेपालमा होइन, ओलम्पिकमा।
गिनिज बुकमै नाम छ कि क्या त्यसो?
रहेछ।
ए वैकुण्ठ मानन्धरको रेकर्डै तोडेको छैन।
त्यसको
धेरै दौडिने भनेर, छिटो दौडिने भनेर कि कस्तो खालको त्यो त?
होइन, दौड दौड प्रतियोगिता पनि त्यो हेरी हेरी हुन्छ क्या। जस्तै 100 मिटरको दौड, 500 मिटरको दौड, अब कति किलोमिटरको दौडमा त्यही अनुसारको हुनुपर्छ क्या। जस्तै तपाईँको 20-30 किलोमिटर दौडिनु छ भने त्यही अनुसारले दौडिनु सक्नु पऱ्यो क्या। अब जस्तै त्यत्रो भनौँ न, अब 20-30 किलोमिटर कुद्न सक्ने मान्छे 100 मिटरमा उसले त्यहाँ त्यत्रोमा जितेको भए पनि उसले 100 मिटरमा नजित्ने रहेछ क्या। स्पिड फरक हुँदो रहेछ नि त। 100 मिटरमा कुद्न सक्ने मान्छे त्यसोमा सक्दैन रहेछ फेरि।
ल भूमिकाले यही पोखरी हेराउन लिएको होइन, यहाँ माछाहरू पनि छ।
ओहो, हेर्नु न,
माछा मारिरहेको छ जस्तो छ त्यहाँनिर।
त्यो मान्छेहरूले माछा पो मारेको हो।
त्यही जस्तो लाग्यो।
ए
कस्तो फोहोर नि दिदी।
अँ नि, आमा त कस्तो गहिरो होला जस्तो देखिने, तर त्यस्तो गहिरो त छैन होला नि।
मसिनालाई चाहिँ आनन्द। मैले चाहिँ ट्राई गरौँ।
यहाँ आयौँ, अब हामी यहाँ माथि चढ्छौँ। Come guys come.
अलिक धेरै उकालो नचढौँ होला हो दिदी।
ज्यान के अरे मोटो देख्यो भन्नुहुन्छ।
यताबाट यसरी जाने बाटो होला नि त, छैन होला त।
ल आउनु, यता जाउँ त्यसरी, यता जाउँ, यतै काम गर्नु हुँदैन क्या।
तेर्सो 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 हिँडौँ न, के छ त जिन्दगीमा। टपमा आइपुग्यो, किरिङ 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 बजेर हाम्रो स्वागत गरिराखेको छ है। हामी आउनु पनि किरिङ किरिङ बज्यो, देख्यो।
शीतल भयो। हाम्रोतिर त लास्टै पानी परिरहेको रहेछ
हो।
है, हो रहेछ।
ल
यस्तो अग्लो अग्लो ठाउँमा आएर बस्नु मलाई मजा लाग्छ कि। यसरी
यो नेचुरल हावा।
यस्तो रहेछ नि त यहाँनिर। के जिन्ज्या अरे यो चाहिँ थाहा पनि छैन, के जिन्ज्या हो भन्ने पनि।
त्यो त त्यहीँसम्म मात्र बाटो पो रहेछ त होइन त।
यस्तो मजाले बज्दै थियो कि। ल यो चाहिँ दाइताके सान के रे, दाइताके के रे,
दाइ पाकिस्तान चिन्छ
दाइताके सान जिन्ज्या रे। हामी यहाँ आएर बसिरहेको छौँ।
यामानासी भन्नु।
यामानासीको दाइताके जिन्ज्या हो नि। यो बिचबाट छिर्न मिल्छ? मिल्छ होला है, म त छिरिदिन्छु। ल यस्तो रहेको छ यहाँको मन्दिर चाहिँ। मलाई चाहिँ के मन परेको भने यो डिजाइन के, यो यसरी होइन, यो ग्लासमा कस्तो मजाले डिजाइनहरू गरेको क्या, कति क्युट क्युट डिजाइनहरू। यो चाहिँ मलाई साह्रै मन पर्यो नि त। यहाँ झन् म्यु म्यु नेकोच्यान नेकोच्यानमा इरुयो।
के भन्नु भएको अरे दिदी दाइले?
उहाँनिर पान्तोरीको काम उहाँनिर गरेर निस्किँदै थियो होइन।
यति सुन्नु त्यो होइन।
अनि त्यसपछि योसिदाले दौडाता भनेर सोध्यो, अनि उसले हाई गरो, अनि त्यसपछि आरिगातो भने उसले त्यतिकै बुझेन भन्ने थाहा भयो।
हाई भन्नु अरिगातो गोजाइमासु।
अनि उसले आरिगातो भनेर भन्यो, अनि उसले नि आरिगातो गोजाइमास भन्दै हिँड्दो रहेछ लरक लरक पर्दै।
हजुरले अनि हजुरले एक्सप्लेन गर्नु भएन अनि।
मैले त त्यो दौडा त भन्ने पनि सुनेँ, यादै भएन क्या कसम।
मैले कसम याद गर्नु पर्यो है, याद गर्नु पर्यो।
यही सुन्नु होला भिडियो बनाएको हो क्या, राखिदिनु क्या, काटिदिनु क्या, काटिदिनु।
यो चाहिँ अब म राखिदिन्छु है टिकटकमा। टिकटकमा राख्ने त बनाएको होइन त,
अब
टिकटकमा राखिदिने हो,
दाइलाई मेन्सन गरेर
फेसबुकमा नि मेन्सन गरेर राखिदिने।
यसरी बिच बाटोमा त नहिँडौँ। जुत्ता नि छान्थेको, जुत्ता छान्दैछु त अनि खुरुक्क अनि दिदीको त्यति पैसा नि तिर्दा भयो के जान्थ्यो त नि होइन दिदी?
लगिदिएर पो किन्नु पाइयो त।
त्यही त होइन, मात्र 14,000 किन नतिर्दिएको?
14,000 त हो नि, काटीकुटी गरेर यताउति जोडेर 20,000 त पुगेको थियो नि होइन।
20,000 त पुगेको थिएन दुईमा।
दुईमा जम्मा दुईजना। अझ पोइन्टमा त 7,000। ए दाइको होइन कोफु जाउँ टुलिजमा चल्छ नि।
पोइन्ट हो त है, टुलिजमा चल्छ।
के छ विचार भन्नु ल दाइ?
यस्ता अब पोइन्टै नभए नि म खुवाइहाल्छु। पोइन्टै किन चाहियो
पैसा नभए चाहिँ केले खुवाउनुहुन्छ, हावाले?
पोइन्ट मलाई युज गर्नु भन्दै
पैसाले?
ए ए
हुनुहुन्थ्यो, अनि ल त्यहाँनिर युज हुने भएपछि त ल अनि गर्नुभयो।
कस्तो हावाले भन्नुभयो? म हजुरले पोइन्टै नभए नि पैसाले खुवाइहाल्छु नि भन्नुभयो।
ए म त होइन पैसा। ए
होइन त्यो होइन क्या, अस्तिको म बोल्दैछु त सुन्नु दिदी होइन, पोइन्ट मलाई यो पोइन्ट युज गरिदिनु भन्दै हुनुहुन्थ्यो, अनि त्यहाँनिर युज हुने रहेछ नि त राकुटेन
मैले बुझेँ। हजुर भन्नु।
ए ए अँ
होइन दाइको त, अनि त्यही युज गर्नुभयो होला भनेको त पैसा यहाँ क्यास तिरेर अनि त्यो पैसा चाहिँ कहाँ युज गर्ने भनेर पछि होइन तिरिसकेपछि चाहिँ त्यो पोइन्ट कार्ड खुरुक्क युज गर्नु पर्दैन त नि, अनि युज हुने ठाउँमा
अँ के